हेलो हेलो, ल गुड आफ्टरनुन पोखरा। अब हामी दिदीभाइ भेट भइरहेको छौँ। आज हाम्रो दिदीको कोसेली उहाँ के अरे भन्छ फेवातालभन्दा माथि डाँडामा चाइनिज गुम्बाको ठ्याक्कै अलि तल पर्छ अरे। हाम्रो भिनाजुहरू हामी टन्नै छौँ ग्रुप भरे। हामी अब यहाँ दिदीको घरबाट हिँड्न लाग्छौँ। उहाँ गएर हामी के भन्छ त्यो घरमा जाँदैछौँ हामी। त्यहाँ गएर के के गरिन्छ, के कसो हुन्छ त्यहाँ, अहिले म फुल यसो छोटो मिठो तपाईँहरूको बिचमा देखाउने प्रयास गर्छु है त। ल दिदी, हामी लाग्यौँ है, बाई बाई। अहिले भरे बेलुकी आएर हेरौँला है फेरि। ल है गाइस, म चाहिँ फाइनल्ली चाइनिज गुम्बाको तल, यो तल्लोपट्टि हो है, ढुङ्गाको छानो भएको घर गाउँ रहेछ है यो पुरै गाउँ। अनि फेवाताल है यो मुख है त, फेवातालको मुहान यही हो। यी उहाँ सर केबल कारको ऊ त्यही हो जक्सन हो। यस्तो मजाको ठाउँमा आइएछ ल। ए हाम्रो गाडी यता छ, यता फेरि मुहान। ओहो, माछा त यहाँ पो छ होला त यार दोस्त। आमामामा, अब यस्तो तालको छेउछेउमा यार डर लाग्दैन मान्छेहरूलाई नि। ओहो, यस्तो छ साथीहरू ठाउँ राम्रो राम्रो। ओहो हेरौँ त। गुड आफ्टरनुन पोखरा। अब हामी दिदीभाइ भेट भइरहेको छौँ। आज हाम्रो दिदीको कोसेली उहाँ के अरे भन्छ फेवातालभन्दा माथि डाँडामा चाइनिज गुम्बाको ठ्याक्कै अलि तल पर्छ अरे। हाम्रो भिनाजुहरू हामी टन्नै छौँ ग्रुप भरे। हामी अब यहाँ दिदीको घरबाट हिँड्न लाग्छौँ। उहाँ गएर हामी के भन्छ त्यो घरमा जाँदैछौँ हामी। ल दिदी, हामी लाग्यौँ है, बाई बाई। अहिले भरे बेलुकी आएर हेरौँला है फेरि। हामी ब्याक भइयो है त। चाइनिज गुम्बाबाट भेनासालो यी नेङ्ग्रो एक भारी पाइएको छ। भेनासालोलाई आज ढिलो डढो हानिन्छ। पानी परेर अलिक बाटो चाहिँ अलिक त्यस्तै थियो। अहिले चाहिँ अब है पिसमा आइयो, ढुक्क छ। ल है।
अन्त हामी निगेटिभ लाग्यो नि।
अनि चाइनिज गुम्बा यही हो मेन, ऊ माथिको त ऊ है त। ल है, यता हाम्रो गाडी स्टार्ट भयो। ल हाम्रो भिनाजु टक्क लाग्यो। अब हामी